हेलो, गुड मर्निङ शान्तिपुर। ल हेर्नुहोस् यहाँको मौसम, हाम्रो हराचौरलाई पनि पहिरोले ढाकेको अवस्था, बार्जिङको वन पनि यसरी ढाकिरहेछ है। अब यो भुल्की साइडमा पनि पुरा मौसम चाहिँ यस्तो भइरहेछ, चिसो सुहाना एकदम स्वच्छ शीतल मौसमसँगै हजुरहरूलाई बिहानको धेरै धेरै नमस्कार, गुड मर्निङ छ। आज हाम्रो प्लान फेरि आफ्नो खेततिर जाने योजना छ। ल हेलो, गुड मर्निङ, नमस्ते सबैलाई। आज हामी ल दुई भाइ शान्तिपुर आएर फेरि यता भुल्कीतिर जाँदैछौँ। ल हेर्नुहोस् यहाँको पहाडको मौसम यति राम्रो छ। शान्तिपुर बजार हिँड्दा हिँड्दा हाम्रो खेतमा जाँदैछौँ है हामी। अब हाम्रो मामाको घर यो निलो होला होइन, क्या मजाको मौसम छ यार। माथि बार्जिङ। ल हेर्नु
होइन त्यसले गरेको त होइन।
शान्तिपुरमा पनि अङ्गुर फल्दो रहेछ। ल हेर्नुहोस् अङ्गुर है। हाम्रो चाहिँ भाइले चाहिँ पुरा यस्तो कृषि गरेर बसेछ।
अहिले त बर्खाले गर्दा होइन
लक्ष्मण खत्री। ल हेरे मकै कति राम्रो आउने यार, भेरी गुड।
चल्छ कि बिग्रियो अन्त आयो तपाईँ आइरहन्छ के होइन, किन्ने अलिकति किन्ने अलिकति पैसा हाल्ने, अन्त त्यसो पैसा हाल्ने।
जाऊँ फुल्की जानु लाग्यो। ल छु बस, भर्खर चिया खाएर आएको।
तपाईँले आफै चलाउने कि ऊ होला कि मान्छे
आफै हो उसले पुरै है।
गोरु छ ल ल आज उकालो लाउने
बिउको बेड यति राम्रो, कति राम्रो छ। ल बस है। मकै हरियो मकै खाने बेला भएर रहेछ। बाहिर झोला बोकेछ।
यो लक्ष्यको
यो खेत एकदम रोपाइँ गर्नको लागि तयार छ।
सबै राम्रो खेत हो उसँग
होइन मलसल हालेर रेडी।
नाइ त्यो त्यो सरलाई उसँग हो।
अहिले हामी भुल्के भनेर नाम रहन गएको खास मुख्य कारण चाहिँ यो यहाँबाट भुल्का भनेको पानी, जो मूलको पानी छ त्यो मूलको पानी यो तलबाट, यहाँ तलबाट पलाउँछ। मूलको पानी पलाएको हुनाले यसको नाम भुल्के रहन गएको हो होइन। त्यसपछि यहाँबाट जो पानी छ यो तलको भुल्को मूलको पानी, यो चाहिँ यो नेपाल रेड क्रस सोसाइटीले धेरै पहिला हामीले स्कुल पढ्दाखेरि लगभग 6-7 मा पढ्दाखेरि नै शान्तिपुरमा उसले चाहिँ रेड क्रस सोसाइटीबाट खानेपानीको आयोजना पारेर यहाँबाट चाहिँ पानी लगेर शान्तिपुरलाई पिउने पानीको व्यवस्था गरेको थियो है। त्यही भएर यसको नाम भुल्के होइन। यो खेतबारीहरू कति मजाको मौसम छ। यहाँबाट शान्तिपुर देखिएछ होइन। माथिको त डाँडा रेमीको डाँडा भइगयो, माथिको चाहिँ यो चाहिँ भारसे जाने त्यहाँ गिट डाँडा भन्ने डाँडा हो। अब हामी चाहिँ खेतमा जाँदैछौँ, खेत हेर्ने। त्यहाँ के कुराहरू छन् त्यो खेतको बारेमा पनि कुराहरू गर्नु छ। ल भन त, what is your name?
Shantipur बस्यो।
सन्चै आरामै हुनुहुन्छ? घाँस काट्न जानुभएको
आरामै छु। त्यहाँ यति घाँस ल्याउँछु भनेर गइथियौँ।
भैँसीले पाएको
पालेछ नि,
त्यही हो।
भैँसी पनि पालेछ।
अरू के छ? सब ठिक छ।
गणेश त जापान जाने।
यो घर चाहिँ धेरै पुरानो घर हो।
हामी अहिले यहाँ आएका छौँ,
त्यो त यहाँ सबै नि पहिला कहाँ हामी आएको कान्छो दिदीकहाँ राख्ने हो यहाँ त मामा कहाँ
हाम्रो जेठो बाको घर भुल्के। ल हेर्नुहोस्, यो हाम्रो खेत हो होइन। यहाँबाट यो अलिकति यो धेरै गएछ त यार। ल हेर्नुहोस्, यो पुरा गएछ, पुरा गएछ, यहाँसम्म थियो। तर यो
पहिला यिनीहरूले नदिएर नि त यिनीहरूले यिनीहरूको अहिले बाङ्गो खै
हाम्रो खेत हो। ल हेर्नुहोस्, यहाँबाट यो बाटो आएको छ, तर अलिकति यो सिधा नगराउनाले हाम्रो यो यतापट्टिको भाग, यो भाग बढी गएछ। ल हेर्नुहोस्, यहाँबाट चाहिँ खेत, यो डी, यो डीको खेत हो। हाम्रो खरबारी ओ त्यो त्यहाँ पर्छ खरबारी। हेलो गाइज, ल हेर्नुहोस्, यो हाम्रो खेत हो। यहाँबाट यो डाँडा मन पारीको हो। हेलो, ल हेर, अहिले हामी खरियोटमा छौँ। ल हेर्नुहोस्, खरियोटमा मकै यति राम्रो छ। यो सिमलको रुख, पुरानो सिमलको रुख अहिलेसम्म पनि यस्तै छ। दुई भाइ चाहिँ हामी खरियोटमा खेत हेर्दैछौँ। पुरा खेतहरू गरेरै पुरा यो मकैबारी दर्याम दर्याम मकै खेत यस्तो राम्रो छ अहिले। मकै खेतमा सबैको यस्तै छ। निकै मेहनत गरेका रहेछन् मान्छेले यहाँ।
हाम्रो
यो
त्यसले रोपे हाले नि यो त
तेर्सो तेर्सो जिपाहरू छ मकै
होइन यार, यहाँ माथि
छौँ। बरेङ गाउँपालिका
यहाँबाट बढ्ने हुन्छ।
बागलुङ, यहाँबाट बरेङ गाउँपालिका सुरु हुन्छ। हामी अहिले गुल्मी जिल्ला र बागलुङ जिल्लाको सिमानामा छौँ है। हाम्रो खेत यस्तो सिमानामा पर्छ। यो हुदेखोला पुल भइहाल्यो। ल हेर्नुहोस्, यो भुल्के, यो हुक्देखोला पुल। नै ए हुक्देखोला पुल भइहाल्यो। हामी यहाँ अहिले छौँ। हेलो गाइस, यो कुनै पनि समयमा यहाँ हामी पौडी खेल्थ्यौँ। काल्चेको र भनेर भन्थे होइन, टुना र पनि भन्थे। तर अहिले पनि काफी राम्रो पौडी खेल्ने भन्ने रहेछ। भाइले नुहाउँछु भनेर त्यहाँ जाँदैछ। यो सल्यान भइहाल्यो, यो थप्लुङ होइन, थप्लुङ भयो, यो थप्लुङ यो भयो, यो माथिको धुसिने, अनि यतापट्टिको घेतुङ है, अनि यो यसलाई खरियोट भन्छ, खरियोटको खेत भयो। पारीको गाउँ भुल्के, यहाँ पनि निकै बस्ती बसेछ। माथि यो इट डाँडा भन्छ है, माथिको सल्यार, त्यो माथिको सल्यान, यस्तो छ यहाँको सिन। ए भाइले चाहिँ अब नुहाउँदैछ, भाइले नुहाएपछि मैले अनि जाने हामी शान्तिपुरतिर।
यो हरचोर भयो के अरे, त्यसै गरेर यो टिमुर लेक भयो हैन। हेलो गाइस, यो शान्तिपुर बजार है। ल हेर्नुहोस्, हामी शान्तिपुर बजार आइपुग्यो। पुरा बजार छ, हराचौर। अहिले हामी चाहिँ भुल्केतिरबाट एक चक्कर लाएर घुम्दै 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 हामी चाहिँ श्रीलङ्का टोल भन्नेमा आउँदैछौँ। होइन होइन, हामी धेरै पुरानो मान्छे हो बाबु। यसलाई श्रीलङ्का टोल भन्छ। यहाँबाट शान्तिपुर बजार जाने बाटो भयो। हामी फेरि बजारभन्दा माथि बाइपास जस्तो बाटो हुँदै हामी चाहिँ उता पहिला चाकाबारी भन्थ्यो, आजकल बस पार्क साइड जाँदैछौँ। त्यो माथिबाट हेर्दाखेरि गयो शान्तिपुरको पुरानो बजारको दृश्य। यहाँबाट माथि जाने पारिघाते जाने बाटो, यो पैदल बाटो, उताबाट मोटरसाइकल जाने बाटो पनि रहेछ ल हो। यो हो पहाडको मौसम साथीहरू, ल हेर्नुहोस् हाम्रो गाउँघर कति चिसो छ है। आउन सक्नुहुन्छ घुम्नको लागि। ल हेर्नुहोस्,
आनन्द बरन्डामा बसेर आनन्दले।
ताते ऐ ऐ आफै चल्ने यता हेर, यता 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 यता। ऐ ऐ ऐ ऐ ऐ ऐ डेन्जर डेन्जर डेन्जर, लड्छ लड्छ लड्छ, डेन्जर डेन्जर। ऐ ऐ ऐ ऐ ऐ ऐ।